ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीज्यू, संवैधानिक अङ्गका प्रमुखज्यूहरू, मुख्य सचिवज्यू, राजनैतिक दलका प्रतिनिधिहरू, UNDP President Resident Representative to Nepal Mrs Koko Yosukasa, निजामती सेवाका उच्च पदस्थ अधिकारीज्यूहरू, सुरक्षा निकायका पदाधिकारीज्यूहरू, कूटनीतिक नियोगका प्रमुखज्यूहरू, गैर सरकारी संस्था महासङ्घका अध्यक्ष अर्जुन भट्टराईज्यू, मानव अधिकार महाभेलाका संयोजक शोभा विशीज्यू, नागरिक समाज गैर सरकारी संस्थाका प्रतिनिधिहरू, पेसागत संस्था प्रतिनिधि, मानव अधिकार कर्मी र सञ्चारकर्मी मित्रहरू, यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सर्वप्रथम उपस्थित यहाँहरू सबैमा 77औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। आजको दिन संयुक्त राष्ट्र महासङ्घद्वारा मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको 77 वर्ष पुरा भएको दिन हो। आजभन्दा 77 वर्ष पहिला आजकै दिन मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको दिनलाई अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको रूपमा मनाइँदै आएको छ। यस वर्षको अन्तर्राष्ट्रिय मानव अधिकार दिवस समारोहमा आयोगको आमन्त्रणलाई स्वीकार गरी प्रमुख अतिथिका रूपमा उपस्थित सम्माननीय प्रधानमन्त्रीज्यूमा म मेरो व्यक्तिगत र आयोग परिवारका तर्फबाट समेत हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यस वर्षको अन्तर्राष्ट्रिय दिवसको विषय Human Rights Our Everyday Essentials, मानव अधिकार हामी सबैको अपरिहार्य आधार रहेको छ। यस विषयले मानव अधिकारको मूल्यलाई पुष्ट्याइ गर्दै मानव अधिकारले दैनिक जीवनमा प्रभाव पार्ने र सबैको सहभागिता गराउने लक्ष्य राखेको छ। अधिकार र दायित्वको समुचित प्रयोग र परिपालनाबाटै मात्र मानवाधिकार मैत्री समाजको निर्माण हुन सक्छ। आजको यो विशेष दिनले हामी सबैलाई आफ्नो अधिकार र दायित्वप्रति समान रूपले संवेदनशील बन्ने प्रेरणा प्रदान गरोस् भन्ने मेरो हार्दिक कामना छ। संयुक्त राष्ट्रसङ्घको सदस्य रहेको र मानव अधिकारसँग सम्बन्धित विभिन्न अन्तर्राष्ट्रिय महासन्धिहरूको पक्ष राष्ट्र समेत भएको हुँदा हाम्रो मुलुकसँग मानव अधिकारको सम्मान, संरक्षण र परिपूर्ति सम्बन्धी दायित्व पुरा गर्ने अभिभारा रहेको छ। राष्ट्रले यी दायित्वहरू पुरा गरे नगरेको सम्बन्धमा निगरानी र खबरदारी गर्ने तथा दायित्व वहन गराउनका लागि उत्तरदायित्व बनाउने जिम्मेवारी राष्ट्रिय मानव अधिकार आयोगसँग रहेको हुँदा मानव अधिकारको सम्मान, संरक्षण र परिपूर्तिका सवालमा नेपाल सरकार र राष्ट्रिय मानव अधिकार आयोग सहयात्रीको रूपमा रहेका छन्। सन्धिजनित निकायमा सरकारको तर्फबाट पेश गर्नुपर्ने प्रतिवेदनहरू समयमा नै पेश हुन सकेका छैनन्। यस सन्दर्भमा म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। विश्वव्यापी आवधिक समीक्षाको हरेक चक्रमा राष्ट्रिय मानव अधिकार संस्थाको तर्फबाट आयोगले प्रतिवेदन पेश गर्ने गरेको छ। समीक्षाको तेस्रो चरण मार्फत प्राप्त नेपाल सरकारले स्वीकार गरेको सिफारिसहरूको कार्यान्वयनका लागि म नेपाल सरकारलाई अनुरोध गर्दछु। हालसम्मको कार्यान्वयनको अवस्था मध्यनजर गर्दा सबै उपलब्धिहरू हासिल गर्न सरकारको सार्थक प्रयास आवश्यक देखिन्छ। मानव अधिकार परिषदको 51औं सत्रमा विश्वव्यापी आवधिक समीक्षा अन्तर्गत नेपालको चौथो चक्रको छलफल हुने कार्यतालिका आउँदो जनवरीका लागि तोकिएको छ। आयोगले चौथो चक्रको समीक्षाको प्रतिवेदन यसअघि नै पेश गरिसकेको छ। भदौ 23 र 24 गते जेएनजीको आन्दोलन पश्चात नयाँ सरकार गठन भई निर्वाचनको कार्यादेश समेत पाएको छ। आगामी फागुन 21 को लागि तय भएको प्रतिनिधि सभाको निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न र आवश्यक शान्ति सुरक्षाको व्यवस्थाका लागि सरकारको विशेष ध्यान केन्द्रित हुनुपर्दछ। आयोगले विदेशमा रहेको नेपाली नागरिकको मताधिकार सुनिश्चित गर्न यसअघि गरेको सिफारिसको कार्यान्वयनको लागि सम्माननीयज्यूलाई स्मरण गराउँदछु। नेपालले नागरिक तथा राजनैतिक अधिकारको प्राथमिकताका साथ सुनिश्चितता सम्बन्धी कार्य गरेको भए तापनि आर्थिक, सामाजिक तथा सांस्कृतिक र सामूहिक अधिकारको सुनिश्चितता गर्ने कार्य आशातीत रूपमा भएको देखिँदैन। नेपालले समसामयिक मानव अधिकारका सवालहरू जलवायु परिवर्तन, व्यवसाय र मानव अधिकार, भ्रष्टाचार र मानव अधिकार जस्ता विषयहरूलाई प्राथमिकतामा राखी कार्य गर्नु जरुरी छ। सरकारको तर्फबाट हुने बजेट तथा कार्यक्रम तर्जुमामा मानव अधिकारमुखी पद्धतिको विषयले प्राथमिकता नपाएका कारण सीमान्तकृत अल्पसंख्यक समुदायको मानव अधिकार उपभोग गर्ने कुराको सुनिश्चित हुन सकेको छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपालको मानव अधिकारको कुरा गर्दा संक्रमणकालीन न्यायको विषयलाई अलग गर्न मिल्दैन। 10 वर्षे सशस्त्र द्वन्द्वको समयमा भएका मानव अधिकार उल्लङ्घनका घटनाका पीडितहरूको न्याय र परिपूरणको विषय हामी सबैको साझा सरोकार र जिम्मेवारीको विषय भएको छ। संक्रमणकालीन न्यायलाई यथाशिघ्र निष्कर्षमा पुर्याउनु आवश्यक छ। पाँचौँ मानव अधिकार राष्ट्रिय कार्ययोजनाको कार्यान्वयन अभि प्राप्त भएको 5 महिना बितिसक्दा पनि छैटौँ कार्ययोजना जारी हुन सकेको छैन। पाँचौँ राष्ट्रिय कार्ययोजनाको कार्यान्वयन हुँदासम्म पनि प्रादेशिक सरकार र स्थानीय तहमा आयोजनाको विषयमा यथोचित जानकारी हुन नसक्नु विडम्बना हो। दिगो विकास लक्ष्य 2015 देखि 2030 ले सबै प्रकारका गरिबीको उन्मूलन गरी मानव पृथ्वी र पृथ्वी समृद्धिको लागि एक समान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने परिकल्पना गरेको छ। दिगो विकासका 17वटै लक्ष्यहरू मानव अधिकारसँग सम्बन्धित रहेकाले तिनको कार्यान्वयनमा मानव अधिकारमुखी पद्धतिको अवलम्बन गर्न आवश्यक छ। सम्माननीय प्रधानमन्त्रीज्यू, आयोगले सीमित स्रोत साधन र चुनौतीका बावजुद मानव अधिकारको संरक्षण र सम्बोधन गर्ने कार्य गरिरहेको छ। तर आयोगले मानव अधिकार पीडितको न्याय सुनिश्चितता गर्न अनुसन्धान गरी नेपाल सरकारलाई गरेको सिफारिसहरू कार्यान्वयन नहुनु चिन्ताको विषय हो। आयोगको सिफारिस कार्यान्वयन नहुँदा एकातिर पीडितहरूले क्षतिपूर्ति प्राप्त गर्न सकिरहेका छैनन् भने अर्कोतिर मानव अधिकार उल्लङ्घनका पीडितहरूलाई कानुनको दायरामा ल्याउन नसकिँदा दण्डहीनताले प्रश्रय पाएको अवस्था छ। कानुनी शासनको प्रत्याभूति र दण्डहीनताको अन्त्य गर्न सकिएन भने सन् 1948 मा जारी भएको मानव अधिकारको विश्वव्यापी घोषणापत्रलाई हामीले न्याय गर्न नसकेको ठहर छ। कानुनी शासनको प्रत्याभूति नहुँदा लोकतन्त्र र मानव अधिकारको अवस्था पनि सुदृढ हुन सक्दैन। सरकारी तथा निजी र नागरिक समाजको सुसम्बन्धबाट मात्रै मानव अधिकार संस्कृतिको विकास सम्भव छ। राज्यको मूल ध्येय भन्नु जनअपेक्षाको सम्बोधन गर्नु नै हो। विधिको शासन र मानव अधिकार मैत्री कार्यप्रणालीबाट नै जनअपेक्षाको सही सम्बोधन हुने कुरामा दुई मत हुन सक्दैन। सदाझैँ मानव अधिकार संस्कृतिको विकासका लागि हातेमालो गरिरहन म यहाँहरू सबैमा अनुरोध गर्दछु। मानव अधिकारको संरक्षण सम्बन्धको कार्यमा नेपाल सरकारबाट आयोगलाई हालसम्म प्राप्त सद्भाव र सहयोगका लागि म हार्दिक कृतज्ञता अर्पण गर्दछु। आयोगलाई अझ सबल, सक्षम र प्रभावकारी बनाउन भविष्यमा समेत निरन्तर सहयोग भइरहने मेरो विश्वास छ। मानव अधिकारको संरक्षण, सम्बन्धन तथा प्रभावकारी कार्यान्वयनको सुनिश्चितताको लागि सरकारवाला निकायहरूबीच समन्वय, सहकार्य र सहअस्तित्वको अवधारणा अनुरूप सहकार्य हुनु जरुरी छ। यसका लागि आफ्नो स्थानबाट योगदान गर्ने निजामती सेवा, सुरक्षा निकाय तथा अन्य सरकारी निकाय, सरकारी सेवाका सकल राष्ट्र सेवकहरूको म हार्दिक सराहना गर्दछु। मानव अधिकार तथा मौलिक अधिकारको संरक्षण र कार्यान्वयनको दायित्व सङ्घ, प्रदेश र स्थानीय तहमा रहेको र सोको प्रभावकारी कार्यान्वयनले मात्र विधिको शासन, मानव अधिकारको प्रत्याभूति, सुशासन र सामाजिक समृद्धिको लक्ष्य प्राप्त गर्न सकिन्छ। मानव अधिकारप्रति नागरिकको बढ्दो चासोलाई मध्यनजर गर्दै आयोगको संस्थागत शुद्धिकरणको लागि आवश्यक स्थायी भवन लगायत आर्थिक प्राविधिक तथा मानवीय स्रोतको व्यवस्थापन गर्न म नेपाल सरकार समक्ष अनुरोध गर्दछु। आयोगको कार्यमा निरन्तर सहयोग गरिरहने बुद्धिजीवी, साहित्यकार, नागरिक समाज, मानव अधिकार कर्मी, सञ्चार जगत, उद्योगिक व्यवसाय र सम्पूर्ण स्वदेशी तथा विदेशी सङ्घ संस्थाप्रति आयोग कृतज्ञ छ। अन्त्यमा आफ्नो अमूल्य समय प्रदान गरी यो समारोहमा समुचित सम्माननीय प्रधानमन्त्रीज्यू र सम्पूर्ण आमन्त्रित सहभागीहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु।
धन्यवाद र यो कार्यक्रम पनि अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।